हामीले चाहिँ के मान्दा रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध
ए अगाडि नजाऊ है, अगाडि नजाऊ,
मान्छेलाई सही अनि योपालि चाहिँ हामीले।
यहीँ बस है, त्यहीँ बस।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि रवि लामिछानेको हस्ताक्षर कार्यक्रम जुन राजनीतिक प्रतिशोधको विरुद्ध यसरी आउनुभएको छ। रास्वपाको पार्टी कार्यालयमै आएर उहाँले हस्ताक्षर अभियानमा समर्थन जनाउनु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। रास्वपाको पार्टी कार्यालयबाट यो दृश्य देखाइरहेका छौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले योभन्दा अगाडि पनि रवि लामिछानेलाई हिरासतमा पनि हेर्नु भएको थियो र पछि बारम्बार उहाँले अभिवेदन दिँदै पनि आउनुभएको छ। यो राजनीतिक प्रतिशोध, नयाँ राजनीतिलाई
ल, तपाईँले पुरा ऐक्यबद्धता छ है, सफल हुनुहोस् तपाईँहरू।
खेल हो भनेर पनि भन्नुभएको थियो।
उहाँ निकाल्नुपर्छ उहाँलाई, त्यही
यतिखेर हामी रास्वपाको पार्टी कार्यालयमा छौँ। डाक्टर साहब पनि आउनु भएको छ। हजुरले यहाँ यो कुन रूपमा लिनुभएको छ यो अभियानलाई?
त्यो अङ्ग्रेजीमा एउटा भनाइ छ, you should not only be good, you should appear to be good भन्छ। तपाईँ असल भएर मात्रै हुँदैन, असल देखिनु पनि पर्छ भनिन्छ। लोकतन्त्र भनेको विधिको शासन हो, विधिको शासनको निम्ति विविध प्रक्रियाबाट जानुपर्छ। तर अहिले रवि लामिछानेजीको हकमा महिनौँदेखि वर्षै पनि हुन थालिसक्यो होला, जुन ढङ्गले उहाँलाई एकपछि अर्को गर्दै हिरासतमा राख्ने र त्यो घुमाइराख्ने र उहाँको जनप्रतिनिधिको हैसियतले गर्न पर्ने कर्तव्य गर्न पनि नदिने र अल्झाउने जुन भइराखेको छ, यसले चाहिँ विधिको शासनभन्दा पनि अरू कुनै नियतले नै काम गरेको छ कि भन्ने चाहिँ शङ्का गर्ने प्रशस्त आधार छ। त्यसो भएको हुनाले म आफै एउटा लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति लडेको व्यक्ति हुनाले कसैमाथि पनि अदालतले तथ्य प्रमाणसहित दण्डित गरेर दोषी ठहर नगरेसम्म ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त पनि छ। फेरि एउटा राजनीतिक व्यक्तित्वलाई देखिने गरी प्रतिशोध भएको जुन गन्ध आउँछ, यो ठिक भएन भनेर म अब नयाँ वैकल्पिक शक्तिहरूको रूपमा जुन उदयमान भइराखेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसका नेता रवि लामिछाने मेरो मित्र पनि हुनुहुन्छ, उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको हुँ र हाम्रो पार्टीको तर्फबाट पनि हामी रास्वपा प्रति सबै साथीहरूप्रति, हाम्रो कार्यवाहक सभापति डिपी अर्यालजीप्रति म पुनः ऐक्यबद्धता प्रकट गर्न चाहन्छु।
अब डाक्टर साहब, तपाईँ आफै पनि वैकल्पिक राजनीतिको सूत्रधार, सबैभन्दा पहिला अब यो देशमा वैकल्पिक राजनीति चाहिन्छ भनेर तपाईँ आफै निस्केको मान्छे एउटा ठुलो पार्टीबाट, अहिले पछिल्लो समय राज्यले वैकल्पिक राजनीतिक दलहरूमाथि देखाएको व्यवहार यो समयोचित छ या यो यसमा कुनै किसिमको त्यो किसिमको ऊ छ, तपाईँलाई जालजेल छ?
अनि महाभारत एउटा प्रसङ्ग छ नि, कृष्णको जन्म हुँदै थियो र उनका मामा कंसले बहिनीको गर्भबाट कृष्ण जन्मदैछन् र उनकैबाट मेरो मृत्यु हुन्छ भन्ने बुझेर उनलाई नजन्मिँदैदेखि आमालाई समेत हिरासतमा राखेका थिए भन्ने जुन महाभारत कथाले भन्छ, त्यसरी नै पुराना शक्तिहरूले नयाँ उदयमान शक्तिहरूलाई कसरी भ्रूण नै हत्या गर्ने भन्ने गर्न चाहिँ खोज्छन्। र हामी आफैले नयाँ शक्ति अभियानकै बेलादेखि नै थाहा छ, हामीले नयाँ नेपालको संविधानले कुनै पार्टीमाथि प्रतिबन्ध लगाउन पाइँदैन भनेर हामीले लेखेका छौँ, तर हामीले निर्वाचन चिन्ह नदिएर अघोषित प्रतिबन्ध लगाइएको थियो। त्यसैले यो उहाँहरूको चाहिँ धर्म नै हो र अहिले पनि जे गरिराख्नु भएको छ त्यसमा उहाँहरू सफल हुनुहुन्न र यसले उल्टो पुराना शक्तिहरूको आफ्नै खाडल चाहिँ झन् गहिरो हुँदै उहाँहरू खन्दै हुनुहुन्छ। म त के देखिरहेको छु नि, यसले वैकल्पिक नयाँ शक्तिहरूको उदयको निम्ति थप आधार बनाउँदैछ। किन जनताले त सैद्धान्तिक रूपमा भन्दा व्यवहारबाट बढी बुझ्ने हो र उहाँहरूका जुन गलत हरकत, गलत नियत आम जनताले बुझ्ने गरी प्रकट भइराखेको छ। म त के भन्छु, प्रकारान्तरले वैकल्पिक र नयाँ शक्तिहरूको उदयको निम्ति आधार तयार पार्दैछ र वैकल्पिक र नयाँ शक्तिहरूको बिचमा सहकार्य गर्दै यस्ता व्यक्ति विरुद्ध लड्दै झन् देशलाई विकल्प दिनुपर्छ भन्ने मान्यता म राख्छु र सबैसम्म त्यो आग्रह गर्छु।
तपाईँले भन्न खोज्नु भएको त्यसो भए आजको यो सन्देशलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सही गरेको यसलाई चाहिँ अब वैकल्पिक राजनीतिको एकताको बाटो खुल्यो भन्ने बुझ्दा हुन्छ आम नेपालीहरूले?
होइन, यो होइन, वैकल्पिक नयाँ स्वतन्त्र एकता त हाम्रो लक्ष्य त एउटा छँदैछ, तर विचारका जोडका कोडका अन्तरहरू हुन्छन्। फेरि बहुदलीय लोकतन्त्रमा आफ्नो फरक फरक सोच प्रतिस्पर्धा पनि गर्ने हो। बहुदलीय लोकतन्त्र भनेको सहकार्य र प्रतिस्पर्धा दुइटै हो क्या नि।
हजुर
त्यसरी आधारभूत कुराहरूमा सहकार्य गर्ने र फेरि कतिपय कुरामा प्रतिस्पर्धा पनि गर्ने हो। फेरि वैकल्पिक र नयाँ शक्तिहरू बिचमा पनि सहकार्य र प्रतिस्पर्धाको सम्बन्ध हुन्छ, तर पुराना भ्रष्ट पतनशील शक्तिहरू विरुद्ध लड्ने कुरोमा चाहिँ हाम्रो पुनः ऐक्यबद्धता र एकता रहन्छ।
हजुर, यहाँ कार्यवाहक सभापति पनि हुनुहुन्छ। अब उहाँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यहाँ तपाईँको पार्टी कार्यालयमै आएर तपाईँको अभियानलाई हस्ताक्षर गरेर सहयोग गर्नुभएको छ, एकबद्धता जनाउनु भएको छ। यो कार्यलाई कुन रूपमा लिनुभएको छ सभापति?
होइन, मैले डाक्टर साहबलाई धन्यवाद मात्र भन्न सक्छु अहिले, बाँकी कुरा उहाँले भनी पनि सक्नु भएको छ र डाक्टर साहबलाई हतार पनि छ, त्यस कारणले अहिलेलाई यति मात्रै बोलाउँ।
हस्, धन्यवाद।
धन्यवाद। ल।
कतै पनि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण पेश गर्न सकेका छैनन्। कुन सहकारीबाट कति रकम रवि लामिछानेले ठगी गरे त्यो प्रमाण अहिलेसम्म राज्यले पेश गर्न सकेका छैन, सबभन्दा मुख्य कुरा। तर रवि लामिछानेलाई जेलमा पुर्याइयो। मैले बारम्बार बोल्ने गरेको छु, न्याय कहाँबाट पाउने त? अदालतको सबैभन्दा माथिल्लो निकाय भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतको ढोका पनि ढकढक्याउन रवि लामिछाने पुगिसके। सर्वोच्च अदालतको आदेशबाट पनि रवि लामिछाने थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने। अब म पनि कानुन पढेको विद्यार्थी भएको नाताले लामो समयसम्म वकालत पनि गरेँ मैले। त्यस अनुभवको आधारमा, अभ्यासको आधारमा म के भन्छु भने रवि लामिछानेलाई थुनामा राख्नको निम्ति के हो त प्रमाण? मैले त्यो खोजिरहेको छु। त्यो प्रमाण नभेटेको हुनाले रवि लामिछानेमाथि अन्याय भयो। त्यो अन्यायको विरुद्धमा मैले ऐक्यबद्धता व्यक्त गर्छु भनेर म आज दस्तखत गर्न, अझ एउटा जानकारी गराउँ तपाईँहरूलाई कि म आज पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको परिसरमा खुट्टा टेकेको छु, पहिलो पटक हो।
ए पहिलोचोटि। अब तपाईँहरू जस्तो बौद्धिक वर्ग धेरैले अहिले साथ सपोर्ट गरिराख्नु भएको छ आम जनता सँगसँगै, अब यसलाई कुन रूपमा लिन सकिन्छ? 84को तयारीको रूपमा पनि लिएका छन् कतिपयले भनेका छन्, यसलाई कुन रूपमा लिन सकिन्छ?
होइन, यो अघि डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री पनि आएर बोल्नुभयो, उहाँसँग भित्र मैले एकछिन भलाकुसारी पनि गरेँ। उहाँ मेरो धेरै पुरानो मित्र पनि हो, पञ्चायतकालदेखिकै हामी राजनीतिक सहकर्मी पनि हौँ। उहाँले भन्नुभएको थियो रवि लामिछाने विरुद्धको सरकारको यो कारबाही सरकारकै निम्ति प्रत्युत्पादक भयो। बाबुरामजीको भनाइ हो यो, मेरो भनाइ होइन। तर बाबुरामजीले जे भन्नुभयो त्यसमा मेरो पूर्णतः सहमति छ। यो रवि लामिछाने विरुद्धको जो राजनीतिक प्रतिशोध साधियो, यसले रवि लामिछानेलाई त के नोक्सान पुर्याएर अलिकति दुःख भयो, हिरासतमा बस्नु परेको छ, जेलमा बस्नु परेको छ, यो आन्दोलित बन्नु परेको छ। राजनीति भनेको स्वयंमा आन्दोलनको विषय हो, आन्दोलितै हुनुपर्छ राजनीतिमा। र बाबुराम भट्टराईजीले नै अघि भन्नुभयो कि जेलमा नबसेर त राजनीतिक रूपमा पाको बन्दै भनिन्न, त्यस कारण राजनीतिक रूपमा पाको बन्नको निम्ति रवि लामिछानेजीले अहिले दुःख पाउनु भएको छ। यो सामान्य कुरा। केपी ओलीले पनि त 14 वर्ष जेलको अनुभव गरेर आउनु भएको हो भन्ने कुरा बोल्नु भएको थियो।
अब जुन तपाईँले आफैले पनि तथ्य र प्रमाणहरू बारम्बार केलाएर तपाईँहरू बोलिराख्नुहुन्छ, अहिले पछिल्लो समय कतिपयले भनेका छन् कानुनी राज्यमाथि रासपाले धावा बोल्दैछ यो अभियान मार्फत भनेर पनि कतिपयले टिप्पणी गरेको पाइन्छ, यसमा तपाईँको धारणा के हो?
पूर्वाग्रह, त्यो भनाइ एकदमै पूर्वाग्रह। मैले भनिहालेँ नि, रवि लामिछानेमाथि 5वटा सहकारीको ठगीको आरोप लगाइयो। कुन सहकारीबाट कति रुपैयाँ ठगी गरे रवि लामिछानेले, त्यो देखाओस् न राज्यले पहिले। गगन थापाजी नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, उहाँले संसदको बैठक कक्षबाट एउटा कागजको चिरकटो हल्लाउनु भयो निकै पटक, 2 महिनासम्म लगातार संसद अवरोध गर्नुभयो उहाँहरूले। त्यो चिरकटो खोइ त, जो चिरकटोलाई उहाँले के भनेर सम्बोधन गर्नुभएको थियो भनेपछि रवि लामिछानेले 1 अरब रुपैयाँ सुप्रिम सहकारीबाट पाउँ भनेर माग फारम भरेको कागज पेश गरौँ, कहाँ पेश गरौँ? एउटा। अर्को कुरा, सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ रवि लामिछानेले बुझिलिएको तमसुक पेश गरौँ, कहाँ पेश गरौँ? गगन थापाजीले बोलेको यो शब्द उहाँले आफै पुष्टि गर्नुपर्ने हो नि त। खोइ त ती प्रमाणहरू कहाँ गए? मैले त बारम्बार यो आवाज उठाइरहेको छु। कमसेकम गगन थापाजीले एउटा इतिहास बोकेको नेपाली काङ्ग्रेस जस्तो पार्टीको नेता, महामन्त्री जस्तो जिम्मेवारी सम्हालिराख्नु भएको छ। उहाँले रवि लामिछानेमाथि लगाएको आरोपलाई पुष्टि गर्नको निम्ति पनि त्यो कागज त यी भनेर सार्वजनिक गर्नु पर्यो नि त। पत्रकार सम्मेलन गरेर पत्रकारहरू मार्फत सार्वजनिक गरिदिए पनि भयो, अथवा सभामुख समक्ष पेश गरिदिए पनि भयो प्रतिनिधि सभामा, अथवा 5वटा जिल्लाहरूमा अनुसन्धान भइरहेको छ, 5वटा जिल्लाका प्रहरी कार्यालयहरू अथवा महान्यायाधिवक्ताको कार्यालय जहाँ भए पनि दिनु पर्यो नि त। उहाँले आफ्नो जिम्मेवारी त हो नि त। होइन भने त्यो मैले गलत बोलेको हुँ, मैले एउटा पत्रिकामा प्रकाशित समाचारको फोटोकपीलाई मैले प्रमाण ठाने, त्यसकारण मेरो त्यो गल्ती हो भनेर स्वीकार गर्नु पर्यो। त्यो स्वीकार गरेर आत्मालोचना गरेर प्रस्तुत हुन आउनु पर्यो। रवि लामिछानेमाथि परेको यो जो अन्याय हो, यो अन्याय विरुद्धको लडाइँमा म त भन्छु गगन थापाजी, विश्वप्रकाश शर्माजीहरू पनि ऐक्यबद्धता व्यक्त गर्न आउनुहोस्, अन्यथा यो परिस्थितिको सामना भोलि तपाईँहरूले पनि गर्नुपर्छ। जो परिस्थितिको जन्जालमा रवि लामिछानेलाई फसाइराख्नु भएको छ अहिले, गर्दै नगरेको काम अपराध भनिराख्नु भएको छ तपाईँहरूले, यस्तो घेराबन्दीमा भोलि तपाईँहरू पनि पर्न सक्नुहुन्छ।
ए अब त्यसो भए अदालतको विश्वासमाथि अब जनअदालतमा रवि लामिछाने पुगे
होइन, सर्वोच्च अदालतबाट थुन्सेकको आदेश त अब मुद्दाको ठहरै त भएको होइन, तथापि सर्वोच्च अदालतले थुन्सेकको आदेश बुटोलको आदेशलाई सदर गर्दै गर्दा सर्वोच्च अदालतले जे भाषा बोलेको पाइयो अथवा उच्च अदालतको सदर गर्यो, उच्च अदालतले बोलेकै भाषा सर्वोच्चले बोल्यो, सर्वोच्चको संयुक्त इजलासले बोलिसकेपछि संयुक्त इजलासले बोलेको विषयलाई पनि पुनरावलोकन गर्ने व्यवस्था हुनुपर्ने हो।
हो।
म कानुनको विद्यार्थीको नाताले यो भन्छु। मैले हिजो मात्रै एकजना पूर्व न्यायाधीश, सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश हुनुहुन्छ बलराम केसी, उहाँको अन्तर्वार्ता सुनिरहेको थिएँ मैले। उहाँले भन्नुभएको थियो, जुन सुप्रिम सहकारी प्रकरणमा रवि लामिछानेलाई अहिले जेल चलान गरिएको छ, त्यो मुद्दाको जाहेरवाला मुख्य पात्र जसलाई बनाएको छ मुद्दामा प्रहरीले, त्यही पात्रले मैले रवि लामिछानेको विरुद्धमा कुनै उजुरी गरेको होइन, मेरो किटानी उजुरी होइन भनेर बाहिर सार्वजनिक भइरहेको छ। मैले सञ्चार माध्यममा सुनिरहेको छु, पढिरहेको छु। यदि त्यसो हो भने त प्रहरीले बोलाएर बयान गराउनु पर्यो उहाँलाई। साँचो यदि त्यसै हो भने त प्रहरीले जाहेरी नै फिर्ता लिनुपर्ने अवस्था भयो। यो जाहेरी दरखास्त फिर्ता लिनुपर्ने अवस्थामा गयो भनेर सर्वोच्च अदालतको अवकाश प्राप्त एउटा अनुभवी न्यायाधीशले व्यक्त गरेको विषय हो यो। अनि सर्वोच्च अदालत यसमा गम्भीर बन्नु पर्दैन। मलाई लाग्छ लामो प्रजातान्त्रिक आन्दोलनको इतिहाससँग जोडिएको व्यक्तित्व अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कुर्सीमा हुनुहुन्छ प्रकाशमान सिंह राउत। उहाँको लामो इतिहास छ प्रजातान्त्रिक आन्दोलनको। के प्रजातान्त्रिक आन्दोलनले यही गतिविधिको परिकल्पना गरेका थियो? होइन नि त। यस्तै अन्यायको घेराबन्दीमा निर्दोष व्यक्तिहरूलाई पार्ने परिकल्पना गरेका थियो। अहिले सर्वोच्च अदालतको त्यो इतिहास बनाएको व्यक्तिले नेतृत्व गरिरहेको छ सर्वोच्च अदालतको। त्यो व्यक्तिले पनि समीक्षा गर्नुपर्छ कि के हो रवि लामिछाने विरुद्धको आरोप, अभियोग। त गम्भीर भन्नुपर्ने विषय हो नि त यो त। त्यसले गर्दा यी यावत विषयहरूलाई सर्वोच्च अदालतले पनि हेर्नुपर्छ, सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले पनि। लामो इतिहास छ, केपी ओलीजीको लामो इतिहास छ, शेरबहादुर देउवाजीको लामो इतिहास छ, प्रचण्डजी प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, उहाँको लामो इतिहास छ। के हो यो गणतन्त्रमा यस्तै हुने हो त? यस्तै तरिकाले गणतन्त्रप्रति जनताको अपनत्व बोध हुन्छ? जनताले मेरो तन्त्र भनेर यो गणतन्त्रलाई आत्मसात गर्नुपर्ने परिस्थितिको विकास कसले गर्ने? यिनै नेताहरूले हो। त्यसकारण नेताहरूले गम्भीर बन्न जरुरी छ। यस्ता आफ्ना गल्ती कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ। निर्दोष व्यक्तिलाई घेराबन्दीमा पारेर जेल पठाउने काम नितान्त अराजनीतिक काम हो, पूर्वाग्रही काम हो, प्रतिशोधपूर्ण काम हो। यस्तो कामलाई तुरुन्त बन्द गर्नुपर्छ, सच्याउनुपर्छ।